येशूको पहिलो आगमनमा उहाँ पापीहरूको लागि आउनुभएको थियो, तर अब उहाँ धर्मीहरूको लागि आउँदै हुनुहुन्छ। मण्डलीबाट सबै विश्वासी ऱ्याप्चरमा जाँदैन, सबै मान्छे परमेश्वरको राज्यमा जाँदैन, सबै व्यक्ति ऱ्याप्चर हुँदैन, धेरै व्यक्ति यहाँ छोडिँदैछन्। अस्ति इरानले पहिलो पटक 300 वटा हमला इजरायलमाथि गर्यो, त्यसको जवाफी हमला फर्काएको छैन इजरायलले। अब इजरायलले मात्र जवाफी हमला फर्काउने बित्तिकै तेस्रो विश्वयुद्ध सुरु हुन्छ। याद गर्नुहोस्, रातो बाछो पनि पाइसकिएको छ भनेर खबर आइरहेको छ। इजरायलमा बलिदान गर्ने बाछो पनि तयार भइसकेको छ भन्ने न्युज आइरहेको छ। याद गर्नुहोस्, यरूशलेमको मन्दिर निर्माण हुन अब धेरै समय लाग्दै छैन। पुजारी तयार छ, पैसा तयार छ, भूमि तयार छ। अब त्यहाँ यरूशलेमको मन्दिर बन्ने चर्चा चलिरहेको छ। यी सबै साइनहरू, यी सबै चिन्हहरू देख्दै गर्दा अब प्रभुको राज्यको आगमन धेरै छ भनेर भन्न सकिँदैन। आउनुहोस्, आजको वचनको सेवामा म स्थानीय मण्डली साथै विश्वव्यापी मण्डली परिवारलाई वचनको सेवामा स्वागत गर्न चाहन्छु। आज म ऱ्याप्चर सम्बन्धी वचन बोल्दैछु, उठाइ लगिने सम्बन्धको विषयमा वचन बोल्दैछु र यी दिनहरूमा घटेका घटना र देखिएका चिन्हहरूलाई मापदण्ड गर्दा प्रभुको दोस्रो आगमन नजिकै छ र मण्डली ऱ्याप्चर दुलै उठाइलगिने समयमा हामी छौँ। यसकारण हामी यो ऱ्याप्चरको समयमा, यो उठाइलगिने समयको भन्दा अगाडिको पिरियडमा बाँचिरहँदा हामी वचनबाट प्रेरणा लिन जरुरी छ र आजको वचन उहाँकै दोस्रो आगमन सम्बन्धी वचन हुनेछ। र मैले मत्ती 24 अध्यायको 36 देखि 41 पदलाई रोजेको छु। यहाँ यसरी लेखिएको छ, तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले। मानिसको पुत्रको आगमन नोआको दिनहरू जस्तै हुनेछ, किनकि जसरी जलप्रलयभन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र बिहेबारी गरिरहेका थिए, अनि जलप्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाई नलगेसम्म तिनीहरूले थाहा पाएनन्। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। त्यसबेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछन्, अर्को छोडिनेछन्। दुई स्त्रीहरू जाँतो पिनिरहेका हुनेछन्, एउटी लगिनेछन्, अर्को छोडिनेछन्। आमेन। यो लगिने र छोडिने दुईटै विश्वासी हो। आउनुहोस्, आज म ऱ्याप्चर, मण्डली ऱ्याप्चरमा जानभन्दा अगाडि कस्ता घटनाहरू घट्छन् र कस्ता व्यक्ति ऱ्याप्चरमा जानेछन्, कस्ता व्यक्ति उहाँको दोस्रो आगमनमा उठाइनेछन्, कस्ता क्वालिटी भएका व्यक्तिहरू विश्वासीहरू उहाँको राज्यमा उठाइनेछन् भनेर भन्दै गर्दा मैले भर्खरै पढेको खण्ड येशूले के भन्नुभयो? त्यो समय पिताले मात्रै जान्नुहुन्छ, न स्वर्गदूतले न पुत्रले, कसैलाई पनि त्यो दिन थाहा छैन। तर त्यो दिन चाहिँ नोआको दिन जस्तै हुनेछ। मानिसहरू खाइरहेका, पिइरहेका र बिहेबारी गरिरहेका हुनेछन्। जसरी नोआ जहाजमा नपसुन्जेलसम्म, मानिसहरू नलगेसम्म तिनीहरूले थाहै पाएनन्, मानिसको पुत्रको आगमन पनि त्यस्तै हुन्छ। अनि अहिले हामी चाहिँ नोआको जलप्रलयभन्दा अगाडिको पिरियडमा जस्तै हामी पनि बाँचिरहेका छौँ। ध्यान दिएर सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है। प्रभुले के भन्नुभयो भने म आउने चिन्हको उहाँले साइन अथवा चिन्ह के दिनुभयो भने म आउने बेलामा नोआको समयमा जस्तै हुनेछ अरे। नोआको समयमा के भइरहेको थियो? खाइरहेका थिए, पिइरहेका थिए, मोज मस्ती गरिरहेका थिए र नोआलाई प्रचार गर्न भनेर खटाउनु भएको थियो परमेश्वरले। त्यति बेलाको संसार पापले एकदमै चुर्लुमै भइसकेको थियो र संसारका सबै मान्छे बाँचुन् भनेर नोआले एउटा काम जहाज बनाउने काम गर्थे भने अर्को प्रचार गर्ने काम गर्थे। त्यति बेलाका मानिसहरूलाई प्रचार गर्दा एकजना मान्छेले पनि पश्चाताप गरेको देखिँदैन। बरु नोआको जलप्रलयमा, नोआको डुङ्गामा बरु पशु पन्छी आएको देखिन्छ, तर मान्छे आएको देखिँदैन। हामी ठिक त्यस्तै समयमा अहिले बाँचिरहेका छौँ। संसारमा हेर्ने हो भने धेरै ठुला ठुला चिन्हहरू देखा परेका छन् र ती सबै चिन्हहरूको आधारमा हामी भन्नु हो भने प्रभुको राज्यको आगमन एकदमै निकट छ। तर म आज तपाईँलाई चारवटा कुरा बताउन जाँदैछु।
प्रभुको दोस्रो आगमन हुँदा चाहिँ नुहाको पालामा जस्तै हुन्छ भने नुहाको जलप्रलय हुँदै गर्दा जम्मा 8 जना व्यक्ति मात्रै बाँचेका थिए, तर अरू सबैजना मान्छेलाई पानीले डुबाएर मारिदियो र 8 जना नुहाको परिवारमाथि मात्रै परमेश्वरको कृपा भयो। अब प्रभुको दोस्रो आगमनमा पनि नुहाकै पालामा जस्तै हुन्छ भने हामी उत्पत्तिको 6 अध्यायमा जानुपर्छ है। उत्पत्तिको 6 अध्यायमा आउनुहोस् त। को को व्यक्ति नुहाको जलप्रलयमा पसे, नुहाको जलप्रलयमा पस्दा कुन कुन क्वालिटी विश्वासीसँग थियो, हामीले आज बुझ्नुपर्छ। हाम्रा परमेश्वर, हाम्रा येशूको पहिलो आगमन गधाको बछारामा बसेर उहाँ यरूशलेममा जानुभयो। अब उहाँको दोस्रो आगमनमा उहाँ घोडामा बसेर आउनुहुनेछ। ख्याल गर्नुहोस् है, येशूको पहिलो आगमनमा उहाँ पापीहरूको लागि आउनुभएको थियो, तर अब उहाँ धर्मीहरूको लागि आउँदै हुनुहुन्छ। कुरो बुझ्नुहोस् है, येशूको पहिलो आगमन पापीहरूको लागि थियो, तर अबको येशूको दोस्रो आगमन चाहिँ पापीको लागि होइन, धर्मीको लागि हो। येशूको पहिलो आगमनमा उहाँ गधाको बछडामा चढेर यरूशलेममा जानुभएको थियो भने येशूको दोस्रो आगमनमा उहाँ घोडामा सवार भएर आउनुहुनेछ। त्यसकारण मण्डली ऱ्याप्चर हुनभन्दा अगाडि मण्डलीमा यो यो क्वालिटी हुन जरुरी छ। म बाइबलमा जस्ताको तस्तै तपाईँलाई देखाउँछु कि नुहाको जलप्रलयमा नुह किन बाँचे। र एउटा कुरा तपाईँलाई म आज बताइदिन्छु, यो मण्डली ऱ्याप्चरमा जान्छ, मण्डली महासङ्कष्टमा जाँदैन, मण्डली आतङ्कमा जाँदैन। परमेश्वरले दुलहीलाई जोगाउनुहुन्छ, परमेश्वरले मण्डलीलाई जोगाउनुहुन्छ। मण्डली 666 को महासङ्कष्टकालमा त्यो अत्यधिक लडाइँमा मण्डली जाँदैन। उहाँले मण्डलीलाई ऱ्याप्चर गरिसकेपछि मात्रै बल्ल यतापट्टि संसारमा महासङ्कष्ट सुरु हुनेछ। बाइबलले भन्छ एकजना लगिनेछ, अर्को छोडिनेछ। लगिने स्वर्ग हो, छोडिने महासङ्कष्टको लागि हो। याद गर्नुहोस्, मण्डलीबाट सबै विश्वासी ऱ्याप्चरमा जाँदैन, सबै मान्छे परमेश्वरको राज्यमा जाँदैन, सबै व्यक्ति ऱ्याप्चर हुँदैन, धेरै व्यक्ति यहाँ छोडिँदैछन्। तर मेरो प्रार्थना छ, मैले सेवा गरेको मण्डलीमा म्याक्सिमम धेरै मान्छे ऱ्याप्चरमा जान सकुन्। हामीलाई यो दन्त्यकथा भनिरहेको छैन मैले। अब प्रभुको राज्यको आगमन निकट छ। निकट भएको बेलामा धेरै मान्छेले भन्दैछन् हामी अन्तिम पुस्तामा बाँच्दैछौँ। खैर, मानिसले जे भने पनि हामीलाई बाइबल अध्ययन गर्ने हो भने प्रभुको राज्यको आगमनभन्दा अगाडि यस्ता यस्ता घटनाहरू घट्नेछन् भनेका प्राय घटनाहरू घटिसकेका छन्। तपाईँलाई थाहा छ अस्ति 26 गते के घटना घट्यो? के घटना घट्यो कसैलाई थाहा छ? यही अस्ति गएको 26 गते हाम्रो घर ढलाइ भएको दिन संसारमा एउटा ठुलो घटना घटेको छ। के घटना घटेको छ? सूर्यग्रहण लागेको छ। अमेरिकाका नेपाली टाइम अनुसार 9:30 ठुलो सूर्य चाहिँ रक्त भयो, सूर्य रातो भयो। सयौं वर्षमा यस्तो सूर्यग्रहण कहिल्यै लागेको थिएन। बाइबलमा त्यो सूर्यग्रहणको विषयमा लेखेको छ, म बाइबलबाट तपाईँलाई देखाइदिन सक्छु। र युरोपमा, अमेरिकामा भएका मान्छेहरूले पनि झ्यालबाट चस्मा लगाएर त्यो सूर्य रातो भएको हेरे। 2-2.5 घन्टासम्म त्यो सूर्य रक्त भयो, रातो भयो। प्रभुले के भन्नुभएको छ? म आउनुभन्दा अगाडि सूर्य रातो हुनेछ। बुझ्दै हुनुहुन्छ? अस्ति इरानले पहिलो पटक 300वटा हमला इजरायलमाथि गर्यो। त्यसको जवाफी हमला फर्काएको छैन इजरायलले। अब इजरायलले मात्रै जवाफी हमला फर्काउने बित्तिकै तेस्रो विश्वयुद्ध सुरु हुन्छ। याद गर्नुहोस्, रातो बाछो पनि पाइसकिएको छ भनेर खबर आइरहेको छ। इजरायलमा बलिदान गर्ने बाछो पनि तयार भइसकेको छ भन्ने न्युज आइरहेको छ। याद गर्नुहोस्, यरूशलेमको मन्दिर निर्माण हुन अब धेरै समय लाग्दै छैन। पुजारी तयार छ, पैसा तयार छ, भूमि तयार छ। अब त्यहाँ यरूशलेमको मन्दिर बन्ने चर्चा चलिरहेको छ। यी सबै साइनहरू, यी सबै चिन्हहरू देख्दै गर्दा अब प्रभुको राज्यको आगमन धेरै छ भनेर भन्न सकिँदैन, तर हामी तयार चाहिँ हुनुपर्छ। आमेन। प्रभुको राज्यको आगमन भोलि हुन्छ या 5 महिना हुन्छ वा 1 वर्ष वा 10 वर्षपछि हुन्छ भन्ने कुराले हामीलाई मायना राख्दैन, तर हामीलाई एउटा कुराले मायना राख्छ, हामी हरेक दिन तयार हुनुपर्छ।
उहाँको राज्यको आगमन तयार छ। ठुलो सूर्यग्रहण लाग्यो। योवेल 2:29 पद पढ्नुहोस् त तुरुन्त छिट्टो गरी। योवेल 2:29 पढ्नुहोस् त, के लेखेको छ बाइबलमा भविष्यवाणीको पुस्तकमा? ढिलो भयो। योवेल 2:29, ती दिनमा मेरा सेवकहरू स्त्री
ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्ना आत्मा खन्याउने छु।
खन्याउने छु,
आकाश र पृथ्वीमा
के रे, आकाश र पृथ्वीमा
म अचम्मका कामहरू देखाउने, अर्थात् रगत, आगो र धुवाँका मुसलाहरू,
अचम्मका काम देखाउने छु। त्यति लेखेको छ।
र अर्थात् रगत, आगो र धुवाँका मुसलाहरू
ती 31सम्म
परमप्रभुको त्यो महान र भयङ्कर दिन आउनुभन्दा अघि सूर्य अँध्यारोमा र चन्द्र रक्तमा परिवर्तन हुने।
म आउनुभन्दा अघि सूर्य अँध्यारोमा रक्तमा परिवर्तन हुनेछ। यस, अस्ति 26 गते यो काम भयो। सूर्य अँध्यारो भयो, चन्द्रमा पुरै रातो भयो र घन्टौँसम्म अमेरिकावासीले त्यो दृश्य हेरिरहेका थिए र नेपालमा खासै रातिको समय परेको कारणले हामीले त्यो देख्न पाएनौँ, तर अमेरिकाका मानिसहरूले त्यो दृश्य हेर्न पाए, चस्मा लगाएर उनीहरू। अब म के भन्न सक्छु भने इजरायलमाथि धेरै अट्याक हुनु, रातो बाछो फेला पर्नु, यरुसलेमको मन्दिर निर्माण हुन लाग्नु, तेस्रो विश्वयुद्धको खतरा बढ्नु, 2000 वर्षको इतिहासमा रातो बाछो कहिले पनि 2018मा रातो बाछो जन्मेको थियो, तर पछि गएर फेरि त्यो अर्कै रङमा परिवर्तित भयो। तर अब रातो बाछो पनि तयार छ। अब यरुसलेमको मन्दिर बन्नको लागि तयार छ। याद गर्नुहोस् है, यरुसलेमको मन्दिर बन्यो भने त्योभन्दा अगाडि ऱ्याप्चर हुनेछ, त्योभन्दा अगाडि ऱ्याप्चर हुनेछ। अब याद गर्नु, ऱ्याप्चरमा को को जानेछ, को को जान पाउनेछ, को को लगिनेछ, को को छोडिन्छ। ख्याल गर्नुहोस् है, को को लगिनेछ, को को छोडिनेछ, म वचनबाट तपाईँलाई देखाउँछु। सूर्य परमप्रभुको त्यो महान र भयङ्कर दिन आउनभन्दा अघि, त्यो महान भयङ्कर दिन अब आउन लाग्नभन्दा अगाडि सूर्य अँध्यारोमा र रक्त चन्दनमा देखा पर्नेछ, जो अस्ति 26 गते पुरा भएको छ। गाजा निर्जन भइसकेको छ। यसकारणले अब हामी अन्त्य दिनहरूमा बाँचिरहेका छौँ र अन्त्यको दिनमा नुहाको जलप्रलय जस्तो हुन्छ प्रभुको राज्यको आगमन भनेर भन्दै गर्दा नुहाको परिवार बचाइएको छ। अनि कस्ता व्यक्ति बचाइन्छन् त भनेर भन्नुहुँदा म बाइबलबाट ठ्याक्कै तपाईँलाई उत्तर ल्याउँछु। 6 अध्याय उत्पत्तिबाट हामी हेर्छौँ र तपाईँले नै पढिदिन सक्नुहुन्छ। हेर्नुहोस् है, चारवटा कुरा म आज तपाईँलाई दिन जाँदैछु। 6 अध्यायको 9 पदमा ल पढिदिनुहोस्।
नोआको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए। तिनी परमेश्वरको साथै हिँड्ने गर्थे।
हो, याद गर्नुहोस् है, नोआको जलप्रलयमा नोआको परिवार बाँचेको छ। याद गर्नुहोस् है, नोआको परिवार बाँच्नुमा सबैभन्दा पहिलो क्वालिटी के छ? नोआ धर्मी रहेछन् र धर्मी पुस्ता चाहिँ बचाइनेछ। नोआको जलप्रलय हुनभन्दा अगाडि हामीले हेर्ने हो भने यो विश्वासी जो लगिने विश्वासी छ नि, त्यो विश्वासी चाहिँ धर्मी हुनुपर्ने रहेछ। धर्मी व्यक्ति बचाइएको छ। याद गर्नुहोस् है, धर्मी व्यक्ति बचाइएको छ। पहिलो क्वालिटी के चाहिँदो रहेछ? नोआको परिवार परमेश्वरको न्यायमा बाँच्यो। प्रभु येशूले भन्नुभयो मेरो आगमन चाहिँ नुहाको पाला जस्तै हुनेछ। अनि नुहाको पालामा नुहाको परिवार धर्मी थियो, यसकारण नुहाको परिवार बाँच्यो। र अब ठिक प्रभुको दोस्रो आगमनमा पनि हामी धर्मी भयौँ भने मात्रै हामी उठाइनेछौँ। हामी धर्मी हुन जरुरी छ।
आज आफैले हामी आफैलाई चेक गरौँ कि म धर्मीको लिस्टमा छु कि म पापीको लिस्टमा छु। आदि धर्म आदि पापको लिस्टमा छु भने हामी रयाप्चरमा उठाइने छैनौँ। रयाप्चरमा उठाइनुभन्दा अगाडि हाम्रो जीवनमा केही क्वालिटीहरू चाहिन्छ भन्छ बाइबलले। त्यो पहिलो क्वालिटी हो हामी धर्मी हुनुपर्छ। हामी धर्मी हुनुपर्छ। हामी धर्मी हुनुपर्छ। 7 अध्यायको 1 पद पनि पढिदिनुहोस्। उत्पत्ति 7:1 पनि पढिदिनुहोस्।
तब परमप्रभुले नोआलाई भन्नुभयो, तँ र तेरा सबै जहान जहाजभित्र जाओ, किनभने यस पुस्तामा मेरो सामु तँलाई मैले धर्मी देखेको छु।
भन्नुभयो, जाओ, यस पुस्तामा तँलाई मैले धर्मी देखेको छु। नोआ धर्मी भएको कारणले गर्दा उहाँको न्यायमा परेनन्, तर उनी छुटकारा पाएका छन्। र अबको आगमनमा पनि मण्डली दुलही धर्मी हुन जरुरी छ। हर कोही व्यक्ति धर्मी छ भने उहाँको राज्यको आगमनमा त्यो व्यक्ति लगिनेछ, उठाइनेछ। र यदि तपाईँहरूमा धर्मी छैनौँ भने नि हामी यहीँ छोडिन्छौँ महासङ्कष्टको लागि। शैतानको नेतृत्व भइरहेको संसारमा दुःखै दुःख र चोटै चोट भोग्नको लागि हामी छोडिनेछौँ र यहाँ छोडिने मान्छे स्वर्गको लागि पनि छोडिने हो। यसकारण हामी छोडिनको लागि सेवा गरिरहेका छैनौँ, हामी उठाइलगिनको लागि सेवा गरेका छौँ। यसकारण येशूले भन्नुभयो, मेरो आगमन नुहाको पालामा जस्तै हुन्छ। अनि नुहाले प्रत्येक दिन डुङ्गा बनाउँदै गर्दा गाउँमा गएर सहरमा गएर के प्रचार गर्थे? अबका केही दिनमा परमेश्वरले यस पृथ्वीलाई न्याय गर्दै हुनुहुन्छ, पश्चाताप गर, आऊ, आफूलाई सच्याऊ, धर्मी बन, डुङ्गामा आऊ भनेर नुहाले प्रचार गर्थे। तर नुहाले प्रचार गर्दा कसैले पनि सुन्दैन थियो। अनि येशूले भन्नुभयो, जब जहाजको ढोका बन्द भयो तब जलप्रलय सुरु भयो, तब मान्छेहरू नुहाको घरमा, नुहाको जहाजमा आए, तर जहाजको ढोका बन्द भइसकेको थियो। जहाजभित्र जो बसे त्यो बाँच्यो। अब यस पृथ्वीमा जो धर्मी हुन्छ त्यही मात्रै बाँच्नेछ। त्यसकारण तपाईँ र म आफैलाई आफैलाई चेक गरौँ कि म धर्मी छु कि छैन, म धर्मीपनको बाटोमा छु कि छैन, म धर्मी ठहराइएको छु कि छैन, म धर्मीपनमा छु कि छैन भन्ने पर्ने कुरा चाहिँ हामी आफै आफूलाई चेक गरौँ है। नुहा बाँचेको पहिलो कारण हो उनी धर्मी थिए। हामी धेरैले आफैलाई धर्मी छु भनेर भन्छौँ, भन्नु दाबी गर्नु राम्रो पनि कुरा हो, तर हामी साँच्चैकै उहाँको नाउँमा धर्मी भएर हामी बसेको हुनुपर्छ। उहाँले हामीलाई निर्दोष साबित गरेको हुनुपर्छ। धर्मी भएर हामी पक्का पक्की भएर बसेको छौँ भने नुहाको पालामा नुहा बाँचे जस्तै तपाईँ र म पनि बाँच्ने छौँ। बाइबलले भन्दछ, हितोपदेश 11:8 पदमा तपाईँले पढ्नुभयो भने एउटा मिठो कुरा चाहिँ त्यहाँ बोलिएको छ, पढिदिनुहोस् त। हितोपदेश 11:8 पदमा
धर्मी मानिस सङ्कष्टबाट बचाइन्छ, अनि त्यसको साटो दुष्टमाथि नै त्यो आइपर्छ।
ल हेर्नुहोस्, धर्मी मान्छे सङ्कष्टमा बचाइनेछ, धर्मी मान्छे महासङ्कष्टको बाटोमा बचाइनेछ। यसकारण नुहाको परिवार बाँच्यो, किनकि नुहाको परिवार धर्मी थियो, धर्मी थियो। आज हामीले आफैलाई चेक गरौँ है, हामी आफैले आफैलाई चेक गरौँ है, म धर्मी छु कि छैन, म धार्मिकताको बाटोमा छु कि छैन, ख्रिस्टले मलाई धर्मी तुल्याउनु भएको छ कि छैन भन्नुपर्ने कुरा चाहिँ तपाईँ र मैले आफैले आफैलाई चेक गर्नुपर्छ। नुहाको समयमा सबै मान्छेलाई सुसमाचार सुनाइए पनि कुनै मान्छेले पनि नुहाको कुरा सुनेन। आज पनि ठिक त्यस्तै छ। सुसमाचार सुनाउन जानुहोस्, अब न्याय हुँदैछ, अब प्रभुको राज्यको आगमन आउँदैछ, अब यो पृथ्वी जलप्रलय के अरे ध्वस्त हुँदैछ भनेर यदि तपाईँले मैले भन्न गयो भने कसैले पनि सुन्दैन। हामीलाई उल्टै पागल, अझै हामीलाई त अहिले सुसमाचार सुनाउनु पनि नदिने भएको छन्। हामीले सुनाइहाल्यो भने पनि तिनीहरूले बुझ्दैनन्, स्वीकार गर्दैनन्, अङ्गीकार गर्दैनन्, अनि उनीहरू कसरी बाँच्ने? नुहाको बेलामा नि समस्या त्यही थियो। परमेश्वरले त्यति बेला प्रचारकको रूपमा नुहालाई राख्नुभएको थियो र आजभोलि हामीलाई राख्नुभएको छ। तर हाम्रो कुरा कसैले पनि सुन्दैन। तर हाम्रो कुरा त कमसेकम विश्वासीले सुन्नु पर्यो। विश्वासीले सुनेर हामी आफै धार्मिकताको बाटोमा त हिँड्नु पर्यो। यदि हामी धर्मी भएनौँ भने हामी जलप्रलयमा संसारको मान्छे परेर मरे र अबको दोस्रो आगमनमा पनि धर्मी नभएको मान्छे यहीँ छोडिन्छ। यो सङ्केत हो, यो बाइबलले दिएको सङ्केत हो। यसकारण नुहको परिवारलाई उहाँले अनुग्रह गर्नुभयो, किनकि नुहको परिवार धर्मी थियो।